बिस्तारी हो बिस्तारी। भरे माइजूलाई के भन्नुभयो? अरे माइजूलाई के भन्नुभयो?
के बोले भाइ?
ओए के हो यार यो त, मा दामी लुक छ त यार मान्छेको, ओए मुटु जस्तो छ त। सो गाइज फाइनली हामी चाहिँ यहाँ माथि आइसकेको छ होइन, देख्न सक्नुहुन्छ यो look at the view guys, ब्याकग्राउन्डमा भ्यू हेर्नु होला कस्तो आइरहेछ होइन, बबाल छ क्या। मलाई चाहिँ यो रुखहरू चाहिँ बच्चैदेखि मनपर्छ, खतरा लाग्छ। आगो लागि भएको छ होइन जङ्गलमा चाहिँ, झन्डै पाक्यो यसले गर्दा चाहिँ। हामी चाहिँ यहाँ आइसकेको थियो अनि यहाँनिर चाहिँ हामीले भिरमौरी देखाएको थियो, कहाँ हो यार?
So what's up everyone, welcome to my new vlog. It's me Anamik Tamang. सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि टक्क अहिले चाहिँ म यहाँ हाम्रो तल ठुलोबाको घरमा आएको छु होइन, हजुर मम्मीलाई भेट्नको लागि हिजो आएको थिएँ। अनि त्यही अहिले चाहिँ बिहानको 6:30 समथिङ भइसकेको छ। अनि म चाहिँ भर्खर उठेको, भर्खर मुख धोएर आँखा साखा नि अलिकति शून्य शून्य भइरहेछ। अनि त्यही हो, टक्क बिहान उठ्ने बित्तिकै गाउँघरमा चाहिँ यस्तो खतरा भ्यू हेर्न पाइन्छ है। टक्क यतातिर चाहिँ गाउँ पाक्दैछ, पाक्दै त के भन्नु हरियो छ पुरै। अनि त्यही हजुर मम्मी त्यहाँ तल हुनुहुन्छ। हजुर मम्मी चाहिँ बिहान 5:30 उठेर आगो बालेर खोले पकाउन जानु छ भनेर उठ्नु भएको थियो। म चाहिँ टक्क 6:30 एक घन्टापछि उठेँ। अल्छी पनि ओभर अल्छी हुँदो रहेछ है। अनि त्यो गाइस कलेज जानु नपरेपछि त आनन्दले सुत्यो बस्थ्यो। टक्क हजुर मम्मी भएको ठाउँमा जाउँ न होइन। मम चाहिँ यहाँ आगो ताप्दै हुनुहुन्छ। औ मम
खाला चाहिँ मर्छ।
होइन भिडियो छ होला। बिहानै उठेर खोले पकाउनु भएछ है तपाईँले,
खोले पकाउनु पऱ्यो नि, बाख्राले दिनु पऱ्यो।
यस्तो धुवा छ।
धुवामा आइधर राख्छु खान्छु हो।
टक्क यहाँ आएको त पनि बस्ने है मम।
अब जाडोको बेलामा त
बिहानै उठ्नुहुन्छ तपाईँ पनि।
आइधो गाल्दै घर।
अनि त्यही हो, अब टक्क आज कहाँ कहाँ गइन्छ के गरिन्छ। अब बहिनीले बोलायो भने चाहिँ म चर्कोट जान्छु होला, नत्र भने चाहिँ भोलि मात्र जान्छु होला। हेरौँ अब अहिले एकछिनमा बहिनीलाई फोन गरेर सोध्नु छ, नत्र भने पारी खोलातिर जाने यसो प्लान बनाएर छ होइन। सो त्यही गाइस, अब एकछिनमा भेटौँला है त। आज म नजाने भयो होइन, अनि किनकि मैले चाहिँ बहिनीलाई फोन गरेको सोधेको, बहिनीले चाहिँ किन मेरो फोन लिएर आएछ भन्दै थियो। अनि म चाहिँ ममले बस भन्यो, म भोलि मात्र आउँछु भनेर लगाइदिएँ होइन। अनि ल हुन्छ नि त भने, अनि बिहान चाहिँ आएर खाना बनाएर राखिदिएँ अरे, ल हुन्छ भन्ने। अनि सो त्यही गाइस, आज चाहिँ अब म त्यहाँ पारीको त्यो के भन्छ त्यहाँ एउटा झर्ना टाइपको छ होइन, आज चाहिँ त्यहाँ गइन्छ होला सायद होइन, हेरौँ के कस्तो हुन्छ आजको दिन। सो त्यही गाइस, आजको दिन के कस्तो हुन्छ राम्रोसँग इन्जोय गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सबैजना सब्सक्राइब गरिदिनु होला, सो फुल वाच गरिदिनु होला। अनि सपोर्ट चाहिँ यत्तिकै गर्नु पऱ्यो होइन, योभन्दा अगाडिको भिडियोमा चाहिँ भ्युज पनि गएको छैन, अनि त्यो लाइक पनि आएको छैन होइन। सबजनाले पहिला पहिला जसरी माया गरिदिनु पऱ्यो।
फाइनली गाइज अनि म चाहिँ टक्क यहाँ तल भान्जोकोमा आइसकेको छु होइन, अनि भान्जोलाई यहाँ लिएर हिँडिसकेको छु। अनि टक्क हामी चाहिँ यहाँ अहिले हरियो चौतारामा आइसकेको छ होइन, हरियो चौतारा त्यहाँ छ। अनि टक्क खानासाना खाएर अनि म र भान्जो चाहिँ हिँडेको होइन, अब चाहिँ सिधै पारी पारी त्यहाँ खोलामा जाने होइन। अब त्यो खोलामा गएर दामी खालको भिडियो सिडियो सुट हान्नुपर्छ होइन। आज चाहिँ तल खोलातिर नि यस्तो डुल्की मार्नुपर्छ होइन, के कसो भन्छ।
यस
अनि त्यही अर्थ के भन्नु छ र, अहिले त गोरो गोरो देखा होला, अहिले बिहान पो घाम लागेको थियो नि त। अहिले त कसम हेर त भन्छ, त्यो पछाडिबाट हेर त, लो यहाँ हेर त, गोरो देखाएको छ नि त।
हजुर एकदम एकदम
अनि तिमी त गोरो देखाएको छौ, अनि म किन गोरो नदेखास् त।
गोरै मान्छे हो त आज।
अनि सो त्यही गाइस अब टक्क तलतिर जाउँ। त्यो गीत नबजाउनु, गीत बजाउनु हुँदैन नि, कपिराइट लाग्दिहाल्छ नि गीत बजायो भने त। अनि कहाँ होइन, त्यस्तो गर्नै हुँदैन फेरि त्यो। सो त्यही गाइस अब म एकैचोटि तल गएर भेट्छु है त। सो फाइनली गाइस हामी चाहिँ तल कोसीमा आइसकेको छौँ होइन। अनि टक्क लाएर यहाँ कोसीको पुल यहाँ अगाडिबाट छ, टक्क लाएर चढ्दैौँ होइन।
पुल चाहिँ कति मिटर, झन्डै 100 मिटर छ भान्जो, 100 मिटर समथिङ लामै छ पुल चाहिँ होइन। म देखाउँछु यहाँबाट ऊ पारी हो। टक्क कोसी चाहिँ अहिले घटेको छ, अहिले 12-1 बजेदेखि चाहिँ कोसी बढ्छ होइन, किनकि माथिको ड्याम खोल्छ माथि अप्पर तामाकोसीबाट। अनि सो टक्क लाएर गइदिउँ होइन। कोसी त अति सानो देख्दो रहेछ नि यार भान्जो।
अब हाम पुलबाट
हाम फालिदिउँ क्या हो? म हाम फालिदिन्छु है त।
भरे माइजूलाई मैले के भन्नु?
ए होइन, त्यस्तो त नभनौँ न अहिले नै होइन। त्यही गाइज होइन, भोलि पर्सि चाहिँ यहाँसम्म आइरहेको हुन्छ कि यतातिरसम्म भान्जो यतासम्म आइरहेको हुन्छ नि कोसी त। ऊ यतातिर देख्न सक्नुहुन्छ नि, यो ब्ल्याक देखाइरहेको छ नि, यतातिरसम्म चाहिँ कोसी भोलि पर्सि आउँछ। त्यो सब यो भरिन्छ क्या, यो पुललाई छुन खोज्छ होइन भोलि पर्सि चाहिँ। सोच मैले ए पुल छुन्छ नै रे होइन, टक्क देख्न सक्नुहुन्छ। के हो भान्जो, कोसी देख्दा त यार सुन न, कोसी देख्दा त गएर हाम फाल्थ्यो जस्तो जोस पो लाग्छ त मलाई त।
यहाँबाट हाम फाल्नु क्या।
तर बगाउँछ यार यहाँबाट गयो भने चाहिँ होइन। यस्तो यस्तो यो हावा नचाहिने काम चाहिँ गर्नु हुँदैन होइन, किनकि कोसीको यो हेर्दा चाहिँ शान्त मतलब बिस्तारै बगिरहेको छ भने पनि यसले चाहिँ आनन्दले बगाइदिन्छ क्या म जस्तोलाई चाहिँ। तर यस्तो आँट आउँदो रहेछ कि होइन, त्यहाँबाट आएर यस्तो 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 गरेर यहाँबाट होइन टक्क यताबाट गएर उता निस्किने आँट चाहिँ आउँदो रहेछ। भान्जो उता नै छ होइन। सो त्यही हो, बेलुका ऊ तलतिर कि कता खेलाउन लाने भनेको छ भान्जोले। अब अलिकति सेफ ठाउँमा जानु पऱ्यो नि त, त्यति धेरै बानी पनि छैन नि त, अब कहिलेकाहीँ मात्र छिरिन्छ, त्यही भएर अलिकति बानी छैन, त्यही भएर अलिकति डर चाहिँ लाग्छ। सो त्यही हो, अब माथि जाउँ अनि माथि गएर भेटौँला है त। सो गाइज हामीले चाहिँ फाइनल्ली आधा जति चाहिँ अब चढिसक्यो भनौँ। अनि अहिले चाहिँ म कस्तोमा छु भन्दा टक्क देख्न सक्नुहुन्छ त्यहाँ यत्रो भिरको मुनि छु, अलिकति डर डर लाग्दो रहेछ यार। माथि बबाल त्यो छ, अनि सास बढेर चाहिँ केही छैन होइन, तर बबाल यार यस्तो यस्तोमा होइन, टक्क त्यसको मुनि क्या।
यो भइहाल्यो होइन, यो यहाँको, योभन्दा अर्को छैन
उहाँ जाने भनेको छौँ हामी चाहिँ। अब चाहिँ सायद त्यता जतिमा होइन, त्यता सायद त्यहीँ छ होला जस्तो लागिरहेछ होइन, त्यो झर्ना चाहिँ ए त्यहीँ जानुपर्छ।
यो अर्को त्यो सानोभन्दा माथिको।
त्यही गाइज अब माथि गएर भेटौँला है त। सो गाइज फाइनली हामी चाहिँ यहाँ टक्क लाएर झर्नामा आइसकेको छ होइन। तर हामी चाहिँ यहाँबाट अब एक दुईवटा, एउटा या दुईवटा क्लिप लिएर सरसर जानुपर्ने हुन्छ होइन, किनकि यहाँ सबभन्दा बढी रिस्क छ क्या। सिधै यताको ढुङ्गा खस्यो भने चाहिँ सिधै हामी भाटामा झर्छ, त्यही भएर हामी चाहिँ यहाँनिर एक दुईवटा क्लिप लिएर चलिहाल्नुपर्छ। भान्जो यहाँ आउन, यहाँ एउटा भिडियो बनाउन, एउटा क्लिप लिएर अनि चलिहाल्नुपर्छ होइन, किनकि यस्तो ठाउँमा चाहिँ रिस्क लिएर बस्नु हुँदैन। देख्न सक्नुहुन्छ यो चाहिँ चढ्न ओभर गाह्रो छ, त्यो यहाँ एउटा भिडियो बनाउनु त्यसो चल्दैमा है त। सो फाइनली हामी चाहिँ यहाँ आइसकेको छ, अनि टक्क भिडियो क्लिप पनि लिइसक्यो होइन। देख्न सक्नुहुन्छ कति अर्को छ, यो चाहिँ बबाल छ। अब यो भिरको चाहिँ ढुङ्गाहरू खस्न सक्छ, त्यही भएर हामी चाहिँ यहाँबाट सरसर चलिदिनुपर्छ। ऊ यहाँ भान्जोले चाहिँ जाउँ भनिसक्यो, किनकि यहाँनिर चाहिँ बस्नु हुँदैन नि त, यत्रो ढुङ्गाहरू छ, यहाँबाट जति बेला पनि पहिरो खसिरहन्छ अरे, त्यही भएर रिस्क लिनु हुँदैन। सो हामी पनि अब चल्यौँ। अब यो भित्ता चाहिँ कसरी चढ्ने हो है, अब यो भित्ता चाहिँ कसरी चढ्ने हो, टक्क देख्न सक्नुहुन्छ। यस्तो ढुङ्गाहरू चाहिँ खसिरहेको हुन्छ क्या, त्यही भएर यस्तो ठाउँमा रिस्क लिएर बस्नु हुँदैन धेरै। यहाँबाट फटाफट जानुपर्ने हुन्छ, टक्क माथि गएर हेरौँ है त। सो म पनि जानुपर्ने हुन्छ होइन, कहाँसम्म सक्छु त्यति बेरसम्म चाहिँ म भिडियो बनाउँछु होइन। अब यहाँबाट चाहिँ यस्तो ठाडै छ, खोला देख्न सक्नुहुन्छ होइन, सिधै तल है यहाँबाट खस्यो भने चाहिँ। सो त्यही भएर यहाँसम्म चाहिँ जाउँ। त्यहाँ हो बबाल बबाल दामी दामी भाइ बाहिर छ है, देख्न सक्नुहुन्छ होइन। सो हामी चाहिँ कति हाइटमा छौँ भने म देखाउँछु होइन, यो तल फालेर देखाउँछु कति टाइममा पुग्छ हेरौँ है त। देखाउँ यहाँ तल। केही गरी हामी यहाँबाट खस्यो भने चाहिँ त्यही हालत हुन्छ है, उता देख्न सक्नुहुन्छ त्यो कसरी झर्ना छ होइन। सो त्यही गाइज अब यहाँभन्दा माथि गएर हामी त्यसपछि एक दुई डुबुल्की हानेर त्यो फर्किनु पर्ने हुन्छ होइन। सो तल गएर एक दुईवटा फोटो पनि खिच्नु छ। त्यही गाइज हामी चाहिँ धेरै माथि आइसक्यो, let's go. हामी चाहिँ यहाँ आइसकेको थियो, अनि यहाँनिर चाहिँ हामीले भिरमौरी देखाएको थियो, कहाँ हो यार उ त्यहाँनिर होइन, देख्न सक्नुहुन्छ। मैले कस्तो त्यो नै नभएको क्या, क्यामेरामै नआइदिएर ब्ल्याक एन्ड व्हाइट भएर, नत्र म देखाइदिन्थेँ त्यहाँनिर। त्यहाँ भिड मोड रहेछ होइन, भिड पनि बबाल छ है। भिड चाहिँ यस्तो छ है, फेरि बबाल छ है गाइस। अब हामी चाहिँ यतातिर भिडियो यसो फोटोसोटो खिच्न होइन, यो चाहिँ दामी त्यो बिचतिर हुनेवाला रुखहरू रहेछ, यसमा चाहिँ भिडियो बनाउनु जानुपर्छ होइन। सो गाइज फाइनली हामी चाहिँ यहाँ माथि आइसकेको छ होइन, देख्न सक्नुहुन्छ। यो look at the view guys, ब्याकग्राउन्डमा भ्यू हेर्नु होला कस्तो आइरहेछ होइन, बबाल छ क्या। मलाई चाहिँ यो रुखहरू चाहिँ बच्चैदेखि मनपर्छ, खतरा लाग्थ्यो क्या यो रुखहरू चाहिँ। फाइनली आज चाहिँ यहाँनिर आएर बसिरहेको छौँ होइन। सो बबाल मजा आइरहेको छ है। अनि यस्तो लाइट चाहिँ यो पारी साइडको यो पारीको घामले गर्दा मेरो फेसमा लाइट परेर होइन, दामी गोरो देखिरहेको छ होइन। अब त के भन्नु छ र होइन। अब यो जफेतिर बस्नेहरू चाहिँ कोही हुनुहुन्छ भने यतातिर आएर फोटोसोटो खिच्न चाहिँ बबाल छ, तर रिस्क चाहिँ ओभर रिस्क होइन, किनकि यहाँ आउँछ भने चाहिँ मान्छे चिलिम हुन पनि सक्छ होइन। सो त्यही गाइस, अब यहाँ माथिल्लोपट्टि हो दह चाहिँ, त्यो दहमा गएर फोटोसोटो भिडियो टक्क चुल्लुमा डुब्नु पनि पर्छ। सो सबै हानौँ अनि त्यसपछि भेटौँला है त guys, let's go. So finally guys हामी आइसक्यो होइन, सबरका फल मिठा होता है। देख्न सक्नुहुन्छ होइन, त्यहाँ माथिको झर्ना यहाँको झर्ना यो त यति ठुलो छ कि मुला होइन, कसम अब यस्तो दामी मजा आउँछ। त्यही हो, हेरौँ त भान्सा चाहिँ रेडी भइसक्यो त्यहाँ मा चड्डी लगाएर होइन। अब म पनि रेडी टक्क लुगा सुगा खोलेर हामफाल्ने बेलामा भेटौँला है त। सो फाइनली गाइज हामीले चाहिँ टक्क डुबुल्की मारेर होइन, टक्क भान्सा र म यहाँ बसिरहेछ। अनि फोटोसोटो सुट हान्यो, टक्क एउटा क्लिप लियो होइन, एक दुईवटा। टेन्सन हुन्छ। Look at the background view guys, बवाल मजा आइरहेछ है केटा, बवाल मजा आइरहेछ होइन। यतिको यसलाई चाहिँ होइन आफ्नो के भनौँ होइन, अरू केही मुखमा केही आएर छैन। सो त्यही गाइज
अरू त त्यसो गरेर गौरव गर्दा हाम्रो त्यस्तो दामी छ।
लामो ओभर जाडो भएर छ, त्यो तामा कोसीमा गएर डुबुल्की म हान्नुपर्छ होइन। सो त्यही यो टाउको साउको दुखिरहेको छ होइन चिसोले गर्दा। सो हामीलाई चाहिँ अब तिर्खा लाग्यो नि त होइन, यहाँ बस्दा बस्दा भान्सा चाहिँ त्यहाँ गएको छ पानी खानलाई होइन। यो चाहिँ यहाँबाट यो भिरबाट खसेको पानी रहेछ होइन। अनि यो पानी चाहिँ सफा होला भनिरहेको छ भान्साले, अनि त्यही भएर म नि खानु पऱ्यो अब। टक्क लाएर बबाल भाइ आइरहेछ होइन। हामी चाहिँ समथिङ यहाँ आधा एक घन्टा जति भइसक्यो होला बसेकै मात्र होइन, आधा घन्टा समथिङ भयो होला। ओए के हो यार यो त मा दामी लुक छ त यार मान्छेको, ओए मुटु जस्तो छ त, के हो बे यो? सेम हार्ट छ त यार यो, क्या सेम हार्ट यार यो के हो मुला कसम यार गाइस, यो त सेम हार्ट छ होइन। म यसको पुरै लुक देखाउनलाई पानी भिजाउन आउँदैछु होइन, यो कस्तो देख्छ भनेर हो मैले पानी भिजाएको चाहिँ म देखाउँछु होइन गाइस, देख्नु है त टक्क होइन। ल हेरौँ त गाइस, सेम हार्ट छैन त यो, मान्छेको हार्ट जस्तै छ यार यो सेम।
बिस्तारी ए बिस्तारी, भरे मान्छेलाई के भन्नुभयो?
सो हामी चाहिँ गाइस हाम्रो उताबाट देख्ने छाँगामा आइसकेको छ, उताबाट देख्ने त हो त, हो त्यही छाँगामा आइसकेको छ होइन गाइस। हाम्रो घर चाहिँ पारी होइन, त्यहाँ देख्न सक्नुहुन्छ। अनि त्यही हामी चाहिँ यो छाँगाको अहिले भाइब लिँदै छ होइन, दामी मजा आएर चाहिँ गाइस देख्न सक्नुहुन्छ होइन।
अनि यो साइडबाट चाहिँ यो घामको रिफ्लेक्टले, मतलब यो पानीको लाइटलाई रिफ्लेक्ट गरेको छ नि त, त्यही भएर दामी आइरहेछ होइन। टक्क देख्न सक्नुहुन्छ, दामी मजा आइरहेछ गाइस। सो त्यही हो, अब चाहिँ हामी फर्किँदैछौँ होइन। अब कोसीमा गएर डुबुल्की मार्नुपर्छ, कोसीमा चाहिँ हुन्छ हुँदैन हेर्नुपर्छ होइन, तर दामी मजा आइरहेछ गाइस। सो फाइनल गाइस हामी चाहिँ धेरै तल आइसक्यो होइन। जो मैले चाहिँ यहाँ जुत्ता खोलेर गएको थिएँ नि त अघि बिहान, पानीले भिज्छ भनेर यहाँ भान्जोले चाहिँ निकाल्दैछ। सो अब जुत्ता सुत्ता लाएर अब चाहिँ बिस्तारै तलतिर लाग्नु पर्ने हुनेछ होइन। टक्क जुत्ता चाहिँ निकालिसक्यो। भान्जो मेरो हुडी बोक्दैन ल, अब चाहिँ ल्याउ न, ल्याउ न यार, म तिमीलाई चप्पल दिन्छु नि यार, ल्याउ चप्पल दिन्छु, चप्पल दिन्छु यार भान्जोलाई। फेरि म भान्जोको चप्पल दिएर म चाहिँ जुत्ता बोकेर हिँड्छु होइन। सो त्यही गाइस अब तलतिर जाउँ, अब तल गएर भेटौँला है त। सो फाइनल गाइस हामी चाहिँ तल तामकोसीमा आइसकेको छौँ। अनि टक्क यहाँ पुलमा आएर बसिरह होइन, टक्क भ्यू हेर्दै। अनि भ्यू हेर्दै के भन्नु, यहाँनिर होइन त्यहाँनिर केटाहरू चाहिँ करेन्ट हानिरहेको छ होइन, त्यहाँ माछा मारिरहेछ। अनि चाहिँ हामी यहाँ बसेर हेरिरहेको छ है भान्जो, फेरि हामीसँग पनि छैन भने होला है। भान्जो यता देखाउ त, खै यहाँभित्र छ कुन माछा रे भान्जो? कसो होला यता हेर न, कसो होला। अनि सो त्यही गाइस अब चाहिँ हामी रुमतिर जानु लागेको होइन। अनि समथिङ अहिले चाहिँ 2-3 बज्न लागिसक्यो होला, अनि बिहान चाहिँ 10 बजे नै हिँडेको हो। सो त्यही गाइस अब टक्क रुममा त अनि माथि घरमा गएर इन हान्ने बेलामा भेटौँला है त। आगो लागि भएको छ होइन जङ्गलमा चाहिँ, झन्डै पाक्यो यसले गर्दा चाहिँ। सो फाइनल गाइज म चाहिँ रुममा आइसकेको छैन, अघि नै आएको। अनि टक्क घरमा आएर अनि म चाहिँ ओभर टाउको दुखिरहेको थिएँ नि त, अनि आउने बित्तिकै नुहाएको होइन, कपाल त चिसो छ, अनि ओभर गर्मी भयो, अनि टाउको पनि दुख्यो, अनि जिउ अलिकति त्यो फ्रेस हुन्छ भनेर आउने बित्तिकै नुहाएको होइन। टक्क अहिले चाहिँ म र हजुर मम्मी छु होइन त। मम चाहिँ सधैँ दिनभरि एक्लै हुन्छ घोडा यहाँ
एक्लै त हो नि, को पो होइन त
घाम तापै बस्यो मम। अनि त्यही अहिले चाहिँ भाउजू भाइ अनि म छु, अनि मम हुनुहुन्छ। ठुला चाहिँ बाख्रा लिएर जानु भइसकेछ। सो त्यही गाइज गर्मी चाहिँ गर्मी नै छ भनौँ। अनि आज हामी गएको चाहिँ कहाँबाट देख्छ मम?
धेरै
यहाँबाट देख्छ है। आज हामी गएको चाहिँ ऊ त्यो पारी हो क्या, ऊ त्यहाँ पारीको त्यो झर्नामा पुगेर आएको। यति चाहिँ थाकेन कि, यति चाहिँ थाकेन कि जिउ खुट्टा सबै दुखिरहेछ कि है मम।
कर गरेर होइन पो रहरले क्या, आफ्नै रहर
कर गरेर होइन, रहरले गएको, रहरले गएको, खुट्टा दुखेर यतातिर घाउनी भएको छ है।
युङ पनि थियो त।
ऊ यता नै यस्तो भएको छ होइन।
ठिक ढङ्गै कुरा पो।
खोलामा जाँदा त्यही त हो नि मम, हाततिर चाहिँ कहीँ घाउ भएन। सो त्यही गाइस अब आज चाहिँ यति भनौँ। अनि त्यो म चाहिँ भोलि बिहान चरीकोट जान्छु। अनि अब त के भन्नु छ र, अनि भ्लग चाहिँ अब चरीकोट गएरै अपलोड हुन्छ होला सायद। टक्क हाम्रो चरीकोट साइड चाहिँ पानी पर्न लागेको छ होइन। त्यही गाइस अब अरू त केही भन्नु छैन, सबजनाले लाइक सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्दै गर्नु पऱ्यो। अब भ्लगहरू आउँदै गर्छ बिस्तारै बिस्तारै होइन। अझ के भन्नु सर गाइस, आज चाहिँ यति भन्दै नेक्स्ट भ्लगमा भेट्छ है त। मम बाई लोले सालोले बाई, नेक्स्टमा भेटौँला है त।
ल ल ल ल।